सो फ्रेन्ड, म तपाईँलाई चाहिँ आज चाहिँ यो मदरबोर्डमा जुन यो फ्यान हुन्छ त्यो फ्यानलाई कसरी निकाल्ने भनेर चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। सो फर्स्ट अफ अल तपाईँले चाहिँ यसको ऱ्यामलाई यसरी निकाल्नुहोस् हैन, र त्यसपछि चाहिँ सबै वायरहरू पनि तपाईँले जुन यो केबलहरू सबै डिस्कनेक्ट गर्नु। यसरी गरेर अब यति गर्नु भएपछि चाहिँ यो चाहिँ यस्तो खालको फ्यान निकाल्नको लागि तपाईँको देख्न सक्नुहुन्छ यो लक छ तपाईँको ठ्याक्क चाहिँ यो दुईवटा यो सेतो भागको बिचमा चाहिँ एउटा यो बिचकोमा कालो यो लकले चाहिँ तपाईँलाई यसलाई यसो फट्टाइदिएर यसलाई लक भएको हुन्छ यो हैन। सो यसलाई चाहिँ हामीले चाहिँ प्लास्टिक यसलाई यसो घुमाएर जुन तरिकामा तपाईँको चाहिँ माथि आउँछ यो कालो, तपाईँको चाहिँ यो कालो भाग चाहिँ यसलाई तानेपछि यो कालोको बिचको भाग पनि तपाईँको माथि जान्छ। यो गएपछि तपाईँको चाहिँ यसलाई चाहिँ यो जुन यस्तो फटेको हुन्छ यसलाई चाहिँ तपाईँको चाहिँ जोडिन मिल्छ। जोडेपछि तपाईँको बल्ल बल्ल यो तान्यो भने अनि यो लक निस्किन्छ हैन। त्यही भएर चाहिँ अब प्लास्टिक चाहिँ यसलाई चाहिँ यसरी जति घुम्छ हैन यसलाई यसो घुमाउनुहोस्, घुमाएर माथि तान्ने कोसिस गर्नुहोस् हैन। हेर्नुहोस्, माथि तानेपछि यो तपाईँको माथि गयो। अब यसलाई चाहिँ यसरी यसरी जोड दिनुभयो भने अलिकति यो यसरी निस्किन्छ यो हैन। अनि एउटा लक निस्क्यो यसरी। यस्तै गरी गरी तपाईँको यो प्लास्टिकको लक हुन्छ सबै, त्यही भएर चाहिँ अलिकति मिलाएर बिस्तारै गर्नुपर्छ हैन, नत्र भने तपाईँको चाहिँ यो भाँचिन पनि सक्छ। यो चाहिँ अलिक कच्ची, अलि यो कमजोर हुन्छ यो लक। सो यतिको यसलाई लुज गर्नुहोस् हैन। अब लुज गर्नुहोस्, यदि तपाईँलाई तान्दाखेरि आएन भने अब तपाईँले कुन कुन कति घुमाउँदाखेरि तान्दाखेरि आउँछ त्यसरी त्यो ख्याल गरेर यसरी तानिदिनु, अनि तानिदिएपछि यो तपाईँको निस्किन्छ लक हैन। अब त्यस्तै गरेर दुईवटा लक निस्किसक्यो। यस्तै गरेर अब फेरि अर्को दुईवटा पनि छ है, यस्तो घुमाउनुहोस् घुमाउनुहोस् अनि तान्नुहोस्। यसो तान्ने, यसरी घुमाउने, तान्नुहोस्। यदि घुमाउँदा आएन भने अब कति कति घुमाउँदाखेरि तान्दाखेरि आउँछ त्यसरी नै गर्नु, जबरजस्ती नगर्नुहोस्। जबरजस्ती गऱ्यो भने चाहिँ यो तपाईँको यो भाँचिन्छ, लकसक भाँचिन्छ हैन। अनि त्यही भएर यसरी चाहिँ हामीले चाहिँ यो फ्यानलाई चाहिँ अब निकाल्न सक्छौँ। अनि यसलाई पनि हामीले सफा गर्नको लागि चाहिँ यो यसलाई पनि यो हिटसिङलाई पनि, हिटसिङ र यो फ्यानलाई पनि हामीले दुईवटालाई पनि छुट्याउन सक्छौँ। त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चारवटा लक छ, कसैको दुईवटा मात्रै लक हुन्छ हैन, यसमा चारवटा लक छ। यो यसो लकलाई यसो निकालेर तन्काएर यसलाई चाहिँ तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। यसरी निकालेर यसरी चाहिँ अब तपाईँले फ्यानलाई पनि राम्रोसँग सफा गर्न सक्नुहुन्छ हैन। यसलाई पनि मजाले धोएर पनि सुकाउन सक्नुहुन्छ, तर यसलाई चाहिँ नधुनुहोस् हैन, यो चाहिँ तपाईँको इलेक्ट्रोनिक्स सामान हो। त्यही भएर चाहिँ यसरी चाहिँ हामीले यसरी मदरबोर्डबाट यो फ्यानलाई चाहिँ यसरी निकाल्न सकिन्छ। यसलाई पनि यसरी सफा गरेर पछि अब तपाईँले फ्यान रिप्लेस गर्नुपर्ने हो कि यसलाई सफा गरेर राख्नुपर्ने हो, एकोर्डिङ टु रिक्वायरमेन्ट्स तपाईँले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ निकाल्न सक्नुहुन्छ। सो यही प्रोसेसलाई तपाईँले रिभर्स गरेर फेरि यस्तै फ्यान चाहिँ तपाईँले यसमा मदरबोर्डमा फेरि इन्स्टल पनि गर्न सक्नुहुन्छ।